साथीहरू सुरु गर्छ है। राम राम। ताजा भर्खर टिप्या च्याउ अरे मरैजा। त्यसका बाद कम रिस उठेको थियो। धर्म सङ्कट, यसलाई भन्छ धर्म सङ्कट।
सो सरी सबैजनालाई चाहिँ फेरि पनि माफ माग्न चाहन्छु म है। अघिको भिडियो चाहिँ अलिकति प्रब्लम आएको हुनाले मैले डिलिट गरेँ है, अनि यो चाहिँ फेरि अपलोड गरेको छु। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु है त। Thank you.
Hi everyone, नमस्ते। मेरो च्यानलमा स्वागत छ हजुरलाई। म बिनु गुरुङ है। आज चाहिँ देखिसक्नुभयो होला, मेरो चाहिँ आज 1000 सब्सक्राइबर सेलिब्रेसन, बिना केक है साथीहरू। म अलिकति क्लिपहरू राखिदिन्छु अगाडिको भिडियोमा, जुन मैले चाहिँ दुईजना आमाहरूलाई चाहिँ मैले सेवा गर्ने मौका पाएको थिएँ र सोल्टिनले मलाई सरप्राइज भिडियो पनि त्यही नै हो मेरो लागि चाहिँ। अब एकचोटि 50K या 10K मा चाहिँ गर्छु होला सेलिब्रेसन है, त्यही हो साथीहरू। र आज चाहिँ देखिहाल्नुभयो मसँग स्पेसल भेराइटी खानाहरू छ। के छ भन्दाखेरि ढिँडो छ है। यहाँ चाहिँ कोदो, मकै अनि गहुँको पिठोको माले ढिँडो, यहाँ सुकुटी रहेको छ, यहाँ झोल है, अब यसकै झोल हो, ग्रेभी भनौँ, साग, अनि यो थकाली अचार भनिन्छ, यसलाई मोमो अचार पनि भनिन्छ। यहाँ चाहिँ आँपको अचार, गवाको, दुईवटा गवाको नै हो गाडेको, यहाँ मुलाको अचार, यहाँ आँपको अचार, गुन्द्रुकको अचार, खसीको मासु यहाँ रहेको छ, फ्रेन्च फ्राई साँधेको है त, अनि सालेड, पानी भइहाल्यो साथीहरू। अब म सुरु गर्छु धेरै नबोलिकन है साथीहरू। ल यसरी सट्ट लगाइदिने होइन साथीहरू, अलिअलि डिस्टर्ब आउन सक्छ, प्लिज don't mind है। ल ल खाए साथीहरू, तपाईँहरू पनि खानु होला यदि खानुभएको छैन भने है त। ल तपाईँहरूलाई त के सुरु गर्छ है। दामी। यो बाहिर एकदम हल्ला माइन्ड नगर्नु है। यो वाला खोर्सानी चाहिँ लास्टै पिरो परेछ कि, अस्तिको पाला त हेर्दा मात्रै ठुलो थियो, खासै पिरो थिएन। खान सक्छु सक्दैन साथीहरू, म च्यालेन्ज भन्दा पनि मैले जति खान सक्छु त्यति मात्रै खान्छु होला साथीहरू। सकेछ भने सकेसम्म सबै खाने कोसिस गर्छु है। गुन्द्रुकको अचार। यही बेला पानी परेर हेर्नु न। पानी पऱ्यो हेर्नु न, कपडा सुकाएको थियो बाहिर। धर्म सङ्कट, यसलाई भन्छ धर्म सङ्कट।
दामी अमिलो भयो। यही भिडियो बनाउने बेलामा कहिले स्कुटर घ्यारेर गर्छ, कहिले ढोका घ्यारेर गर्छ, कहिले गाडी जान्छ। अरू बेला जान्न। मैले याद गरेको म सुतिरहेको बेलामा, मोबाइल चलाइरहने बेलामा जान्न। जब मैले भिडियो बनाउँछु भन्छ नि बिहान क्या, त्यो भिडियो भोइस कभर है के भन्छ होला गर्न लगाएको, त्यही बेलामा गाडी गएको, त्यही बेला च्याउ आयो, ताजा ताजा च्याउ आयो यहीँ आएर। किन त्यो च्याउवाला दाइ चाहिँ मैले किन्ने हो है। म बिहिबार र सोमबार माछा मासु खाँदिनँ नि त, अनि त्यो बेलामा चाहिँ मैले च्याउ किन्थेँ कि के अरे के भन्छ अरे त्यो बिहान, सरी कति दिनपछि त्यो दाइ आउनुभएछ। अनि च्याउ आयो भन्ने बित्तिकै म निस्किने मान्छे, अनि आज निस्किएन है। अनि त च्याउ आयो, च्याउ, म बोल्दैछु च्याउ आयो च्याउ आयो, ताजा ताजा भर्खर टिप्या च्याउ आयो अरे, मरैजा। त्यसका बाद कम रिस उठेको थियो, कति दुःख र भोइस कभर गरेको थियो, मेरो 6 मिनटको थियो कि। अनि अब चाहिँ लस लस इन्डिङ हुन लाग्थ्यो कि, अनि बाबुले मम्मी ए मम्मी आमा भन्नु थियो, हजुर हजुर भन्दै झन् बनाइरहेको थियो। त्यो च्याउ आयो कसमसे त्यो यस्तो हुन्छ जस्तो भए पनि माइन्ड नगर्नु होला। राम राम। ढेँडो चाहिँ सकायो साथी है। अब यो मासुहरू जति खान सक्छु म त्यति खान्छु साथी, आज माफ पाउनु है। अहिले दिउँसोको 1 बजिसक्यो क्या, मैले 11:30 बजीदेखि नै यस सबै भिडियोहरू बनाउने, आज सबै खाना सब रेडी भइसकेको थियो। सरी, बाबु ज्वरो आएको क्या, अब बेलुका एकछिनमा 3-4 बजीतिर हस्पिटल लाने हो। ज्वरो 3 दिन भयो सन्चो भएको छैन क्या। बाबुलाई सुताएर अनि भिडियो बनाउनु पर्ला भनेर सबै रेडी गरिसकेको थियो। एकतिर खाना सेलायो, एकतिर भोक मऱ्यो। अब चाउचाउ खाइदिउँ जस्तो भएको थियो, फेरि अब भिडियो बनाउनु भएपछि के चाउचाउ खानु भनेर खाएन, मेरो भोक टर्यो कि, त्यही भएर। नत्र मैले सकेसम्म अल ओभर चाहिँ अलिअलि भ्याइसकेको थिएँ। ट्याममा खान नपाएपछि साथीहरू खान नसकिने रहेछ क्या।
अघि नै 11 बजे 12 बजीतिर भएको भए मैले खाइसक्थेँ। त्यो नि हो अर्को कुरा, बच्चा बिराम भएपछि अब खै अब के हुन्छ हुन्छ खाना निन्द्रा होइन, भोक निन्द्रा नै अलि हराउँदो रहेछ क्या। आमाको अचार ग्यास्ट्रिक भएको मान्छेले चाहिँ नखाएको राम्रो गाडीको अचारहरू चाहिँ। म यो चाहिँ साइड लाउँछु साथीहरू, माफ गर्नु होला। ढिँडो खाइभ्यायो। मेरो भिडियो लामो पनि भयो होला साथीहरू, म माफी माग्न चाहन्छु हजुरहरूलाई। आजको दिन बुझिदिनु होला। म यो सबै फाल्न त फाल्दिनँ, म बेलुका खान्छु है। अहिले मेरो न बिहानकोमा न बेलुकाको मान हुन लागिसक्यो खाना, त्यही भएर नि मेरो खाना आज टर्यो है। माफ चाहन्छु, म अर्कोचोटि एकदम क्लियरली खानेछु। ढिँडो चाहिँ खाएँ, तरकारीहरू खान सकिनँ साथीहरू, माफ पाऊँ है। म सफा गरेर आउँछु है साथीहरू। सो गाइज, म चाहिँ माफी माग्न चाहन्छु हजुरहरूलाई फेरि पनि, जुन मेरो खाना इन्कम्प्लिट भएको छ है। बाहिर यति पछाडि यति भद्रगोल छ हेर्नु न, अघि सामानहरू खोज्दाखेरि होइन। सो आजलाई चाहिँ यति नै साथी, कस्तो लाग्यो है, मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला, मेरो च्यानलमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। धेरै माया दिनुभएको छ पनि, यसरी पनि धेरै माया दिनु होला। अनि आज चाहिँ प्लिज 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 सरी है साथीहरू, सरी। ल अर्को चाहिँ नयाँ भिडियो ल्याउने छु। अहिले यति नै, see next time, next video, bye bye.